काङ्ग्रेसले धरानको नेतृत्वको लागि तयारी गरिरहेकै छ, चुनाव प्रचार गर्ने कुराहरू भइरहेछ र तयारी मात्रै होइन, काङ्ग्रेसले चाहिँ धरानका समस्याका बारेमा बार बार बोल्दै समस्या समाधान हुनुपर्छ भन्दै कामहरू गरिरहेको कुरा सञ्चार जगतलाई पनि विदित छ र तमाम धरानवासीलाई पनि जानकारी छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र विशेष कुरा चाहिँ तिलक राई नै किन भन्ने कुरामा म काङ्ग्रेस मात्रै भएर होइन, भोट माग्दै हिँड्दै ओर्दै जाँदा उहाँलाई मिस्टर क्लिन भनेर अहिले जुन जनताद्वारा उहाँलाई विशेष रूपमा स्वागत गरिन्छ र कैयौँ नेकपाका कार्यकर्ता, समर्थित कार्यकर्ता नभनौँ, समर्थित नागरिकहरू पनि के भन्नुहुन्छ भने हाम्रो आस्था चाहिँ नेकपामै हो, हाम्रो त्यो मन चाहिँ त्यहीँ हो, तर हाम्रो नेतृत्वमा केही समस्या आएको हुनाले नेतृत्वलाई सुधार्नको निमित्त पनि हामी तपाईँलाई भोट यसपालि दिन्छौँ, तर तपाईँले त्योलाई गलतमा प्रयोग नगरिदिनु होला भनेर उहाँहरूले जुन भन्दै गर्दा तिलक राईले के भन्नुभएको छ भने पहिलो मेरो नीति भनेको नगरपालिका भित्र भएको नीतिगत भ्रष्टाचार ढिलासुस्तीलाई अन्त्य गर्नु हो र के अरे अव्यावहारिक रूपमा लगाइएको कर घटाउनु मेरो पहिलो प्राथमिकताभित्र नै पर्छ र बाँकी विकास निर्माणका कुरामा चोर्नु नपरिसकेपछि समग्र धरानवासीको विचार, बौद्धिक वर्गको विचार र सम्पूर्णलाई समेटेर धरानवासी त तपाईँ हामी सबै मिलेर नै बनाउने हो भन्दै भोट माग्दै हिँड्नु भएको छ र त्यो कुरामा जनता चाहिँ हामीले एकदम पोजिटिभ पाएका छौँ। जित्ने आधारहरूमा चाहिँ हाम्रा एक त हामीले पहिले गरेका कर्महरू राम्रो बताउन सकेनौँ होला, हामीले राम्ररी जनतालाई हाम्रा कुरा राख्न सकेनौँ होला, काङ्ग्रेसले गरेका कर्महरू हामीले बताउन सकेनौँ होला, ती कारणहरू भएर हामी खट्न पनि सकेनौँ होला। र अहिले चाहिँ हामी त्यो आफूले गरेका कर्म लगायतका कुरा सबै बुझाउन सफल भएका छौँ भन्ने सम्झिया छौँ र जुन नगरपालिकाबाट जुन हुनुपर्ने सेवा सुविधामा जनताले चाहिँ एकदम गुनासो मात्र व्यक्त गरिराखेको हामीले पाएका छौँ र हाम्रो मुख्य आधार भनेको यहाँको विकृति र व्यथिति विरुद्धमै जनता छन् र त्यो व्यथिति र विकृतिलाई रोक्न सक्ने उम्मेद्वारका रूपमा तिलक राईलाई जनताले आश गरेका छन्। चुनावी प्रचार प्रसार भइराखेका छन्, कोण सभाहरू भइराखेका छन्, जनतालाई आफ्ना कुरा बताउने काम भइराखेका छन्। उम्मेद्वारले हरेक घरमा पुगेर आफ्ना कुरा राख्ने काम गर्नुभएको छ। सकेसम्म धरानका कुनै घर नछोड्ने योजना थियो, जस्तै विष्णु पादुका जस्तो वार्ड अति विकट रहेछ, त्यो घुम्नलाई 5 दिन लगाएर हरेक घर पस्ने काम भएको छ। सबैतिर त्यसै गरी त्यही अभियानले निरन्तर चलिराखेको छ। मुख्य चुनावी एजेन्डा भनेको जुन अव्यावहारिक रूपमा लगाइएको करलाई घटाउनु नै हो पहिलो नम्बर। दोस्रो नम्बर त्यहाँभित्रको नीतिगत भ्रष्टाचार अन्त्य गर्नै पर्छ र त्यहाँबाट जुन भएको सेवा सुविधालाई चुस्त दुरुस्त बनाउने मेन लक्ष्य हो। बाँकी विकास निर्माण त तमाम धरानवासी बुद्धिजीवी बसेर गर्ने नै भन्ने नीति नै त्यही छ। अन्त्यमा धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी, विद्वान वर्ग सबैमा विशेष के अनुरोध गर्न चाहन्छु भने सकिन्छ नेपाली काङ्ग्रेस भएर नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रूपमा मतदान गरिदिनु हुन सकिँदैन। इमान्दार नैतिक छ तिलक राई भनेर रुख चिन्हमा मतदान गरिदिनु हुन सकिँदैन। धरानभित्र व्यथिति भएको छ भन्ने महसुस भएको छ भने त्यसलाई अन्त गर्नको निमित्त र एकपल्ट कमसेकम प्रजातन्त्रका लागि मरिहेरेको पार्टी, आन्दोलन गरेको पार्टी, सारा कुरा गरेको पार्टी मात्रै 2.5 वर्ष हो, एकपल्टलाई मतदान गरिदिनु हुन तमाम धरानवासी आमा बुवा दाजुबहिनीहरूमा हार्दिक विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।